आज मैले विशेष गरेर यो अनिवार्य गणितको सहयोगी सामग्री अन्तर्गत मैले कोणहरूको रचना कसरी गर्ने भन्ने बारेमा छलफल गर्न लागिरहेको छु र मैले यो चाहिँ युट्युब च्यानल म्याथ 10 SEE भनेर पनि मैले च्यानलको नाम दिइरहेको छु। कतिपय भाइ बहिनीहरूले यो च्यानललाई सब्सक्राइब गरेर कतिपय कुराहरू सिकिसकेका छन् र सब्सक्राइब गर्ने क्रम पनि जारी छ। र हामीले कस्तो खालको कोणको रचना गर्न सक्छौँ भन्दाखेरि मैले यहाँ विशेष गरेर नेपाली अङ्ग्रेजीहरू पनि मिक्स गरेर बोल्नेछु र मलाई लाग्छ धेरै जस्तो बोर्डिङका विद्यार्थी भाइ बहिनीहरू पनि नेपालीमै पढाइ हुने हुन्छ अथवा सरहरूले नेपालीमै बोल्नु पनि हुन्छ र त्यस हुनाले उहाँ त्यो भाइ बहिनीहरूलाई पनि केही सहयोग पुग्छ भन्ने आशा लिएको छ। र we can draw angles multiples of 15, 15ले भाग जाने कोणहरू मात्रै हामी खिच्न सक्छौँ। जस्तै 15 एका 15, 15 30, 45, 60, 75 होइन, 90, 105, 120, 135, 150, 165 र 180। हामीले यति एङ्गल मात्रै पेन्सिल कम्पासको सहायताले हामी ड्र गर्न सक्छौँ। र अहिले हामीले क्लास 10मा चाहिँ विशेष गरेर 30, 45, 60, 75 र 90 हामी यति एङ्गललाई हामी ड्र गर्छौँ। र त्यसपछि 105, 120 यी कोणहरू चाहिँ कस्तो भने हामीले कसरी गर्छ सप्लिमेन्ट्रीको तरिकाले खिच्नुपर्छ। जस्तै तिमीलाई 105 भनेको हामीले भयो भने 75 खिच्नुपर्छ, यसको अर्कोतर्फ 105 हुन्छ, 120 भनेको त्यही अनुसारको होइन, यसो खिच्दै जानुपर्ने हुन्छ। यो हामीले विशेष गरेर छलफल गर्नुपर्ने हामी यति कोणहरूलाई हामी छलफल गर्नेछौँ। पहिला 60, 60बाट 30 होइन, अनि त्यसपछि 90, 90बाट 45 र 75 चाहिँ बन्छ। अब म त्यसबारेमा छलफल गर्नेछु। अब हामी सबैभन्दा पहिला 60 डिग्रीको एङ्गल हामी ड्र गर्छौँ है। अब अहिले चाहिँ हामीले दुवैतर्फ जहाँ गर्दा पनि हुन्छ, पछि चाहिँ अब क्वेसन चाहिँ हामीले र फिगर खिचेपछि यता पनि ड्र गर्न सक्छौँ, हामीले यता पनि ड्र गर्न सक्छौँ है। यहाँ हेर्नु है त, 60को एङ्गल ड्र गर्नलाई सुरुमा अहिले मैले चाहिँ एउटा लाइन, एउटा रेखाखण्ड तानेको छु, लाइन सेगमेन्ट होइन। पछि पेन्सिल युज गर्ने हो, मैले चाहिँ यहाँनिर मधुरो हुन्छ देखिँदैन भन्ने चाहिँ मैले डट पेनको प्रयोग गरेको छु। अब हामीले 60को एङ्गल यहाँ पनि ड्र गर्न सकिन्छ, यहाँ पनि ड्र गर्न सकिन्छ है। जस्तै यहाँ ड्र गर्नु पर्यो भने सुरुमा हामीले यो जत्रो यसलाई चाप लिए पनि हुन्छ है, आँख जत्रो लिए पनि हुन्छ, साह्रै ठुलो पनि होइन, राम्रो हुँदैन, साह्रै साह्रै ठिक्कको होइन, यो चाहिँ सुइटेबल हुने लिएर हामीले यहाँनिर यसरी राख्नु पर्यो है। र यो यदि तिखो छैन भने चाहिँ यसलाई हामीले ढुङ्गामा अथवा कुनै सानहरूमा यसलाई रगटेर तिखो बनाउनु पर्यो, होइन भने यो चाहिँ सरिरहने हुन्छ नि त। अब यसलाई मैले यसरी एउटा निश्चित चाप लिएर यसलाई यसरी गर्नु पर्यो होइन। अनि त्यसपछि 60को लागि चाहिँ हामीले अब यहाँ यसरी काट्नु पर्यो है त, यहाँबाट हेरौँ है त, यसलाई यसरी काट्नु पर्यो क्या यसरी। तर यो चाहिँ मधुरो भयो भनेर यसरी डबल यसरी एकदम काट्नु चाहिँ हुँदैन होइन, एकैचोटि काट्नु पर्यो। यसलाई नचलाइकन यहाँ ल्याउनु पर्यो, यो भयो हाम्रो 0 डिग्री होइन। अनि यहाँनिर ल्याएर 0 डिग्री भएपछि यसलाई फेरि यसलाई यसरी हामीले यसलाई यसरी काट्यौँ भने यो चाहिँ हाम्रो 60 हो। यो जत्रो चाप लिए पनि भयो फर्स्टमा है, फर्स्टमा यो चापले हामीले यसलाई यसरी काट्नु पर्यो। अनि यसलाई फेरि यो 0 डिग्रीमा ल्याएर यसलाई हामीले यसरी काटेपछि र यो हाम्रो यो पोइन्ट र यो ओरिजिन हामीले यसलाई यसरी जोड्यौँ भने होइन, यसलाई यसरी जोड्यौँ भने यो एङ्गल चाहिँ हामीले यसलाई यसरी मिलाउनु पर्छ है। र यो चाहिँ अब हामीले कत्रो लाइन सेगमेन्ट तान्ने, कत्रो रेखा त्यसमा भर पर्छ होइन। यसरी चाहिँ अब यो चाहिँ हाम्रो के भयो त 60 डिग्री भयो। अब यो 60 डिग्री त हामी यता पनि बनाउन सक्छौँ है, जस्तै यो भयो। अब मैले यता फर्केको पनि यहाँ म बनाउँदैछु है, यता फर्के पछि हामीले फिगर र फिगर ड्र गरिसकेपछि कोरिसके पछाडि होइन यो कता खिच्नु पर्ने हुन्छ, जो जता पनि खिच्न सकिन्छ क्या। जस्तो अहिले मैले यतातिर दायाँतिर फर्केको चाहिँ बायाँतिर पनि यो सम्भव चाहिँ हुन्छ है। अब यो चाहिँ पछि हाम्रो र फिगर बनाइसकेपछि त्यसको आधारमा खिच्नुपर्ने हुन्छ। हेरौँ है त, एउटा निश्चित चाप लिने अनि यस पछाडि यसरी काट्नु पर्यो नि त, यसरी है त, यसलाई यसरी काट्दै जाने है त। जस्तो यहाँनिर यसरी होइन, यसलाई यसरी राखेर यसलाई यसरी काट्नु पर्यो यसरी होइन, यसरी यो प्र्याक्टिस गर्नुपर्छ होइन। अनि त्यसपछि यहाँ राख्नु पर्यो, अनि यसलाई यसरी काट्नु पर्यो है, यसरी है त, यसरी होइन, यसलाई यसरी होइन, यसलाई चाहिँ यसरी काटेपछि सुरुमा यसलाई हामीले यसरी काट्यौँ यसरी होइन।
अनि त्यसपछि यसलाई हामीले यहाँबाट हामीले यसलाई फेरि यसरी काट्यौँ। यहाँबाट यसरी काटेपछि हामीले यो पोइन्ट र यो पोइन्टलाई लिनु पर्यो र यसलाई हामीले यसरी जोइन गर्यौँ भने हैन, यो पोइन्टलाई जोइन गर्यौँ भने यो पनि हामीले के हुन्छ, यताको एङ्गल चाहिँ हाम्रो के हुन्छ 60 डिग्री हुन्छ क्या। यताको एङ्गल चाहिँ हाम्रो 60। त्यस कारण हामीले एङ्गल 60 यतातिर राइटतिर फर्केको पनि बनाउन सक्छौँ, लेफ्टतिर फर्केको पनि बनाउन सक्छौँ। यो चाहिँ हाम्रो 60 डिग्रीको भयो है। अब हामीले 30 को एङ्गल बनाउन सक्छौँ, यही 60बाट भन्छ है। अब यो 30 डिग्रीको एङ्गल बनाउनु पर्यो भने चाहिँ के गर्नु पर्यो भने नि हामीले 0 डिग्री र 60 डिग्रीबाट के गर्नु पर्यो, समान चाप काट्नु पर्यो क्या। समान चाप हैन काट्नु पर्छ है। यो चाहिँ अब समान चाप काट्नु पर्छ। 0 डिग्री र 60 डिग्रीबाट समान चाप काट्नु पर्छ भन्ने मतलब त्यसलाई चाहिँ आधा पार्नु पर्छ हैन। अब यो 30 डिग्री पनि हामी खिचिराखौँ हैन। अब 30 डिग्रीको कोण खिच्दाखेरि हामीले के गर्नु पर्यो, फेरि एउटा हामीले रेखा तान्छौँ है, यो रेखा तान्छौँ। अब मैले 30 डिग्रीको कोण चाहिँ यहाँनिर खिच्न आँटेको छु। अब यसको लागि चाहिँ हामीले यो जत्रो लिए पनि भयो है, यो जत्रो चाप लिए पनि भयो हैन। त्यस पछाडि अब पहिला 60 बनाउनु पर्यो नि त हैन, 60 बनाउनु पर्यो। त्यस कारण सुरुमा चाहिँ यसलाई चाहिँ हामीले यहाँबाट यसरी काट्नुपर्छ है। यो चाहिँ यतातिर प्रेस दिनु पर्यो हैन। जस्तै यसलाई यसरी, यसलाई यसो गरेर यसलाई यहाँ गरेर यसलाई यसरी घुमाउँदै लानु पर्यो हैन। अब यो मधुरो भयो भने यसो गर्नु चाहिँ हुँदैन है। अनि त्यसपछि फेरि यो 0 डिग्रीमा आउनु पर्यो हैन। अनि फेरि यसलाई अघि काटेकोलाई काट्नु पर्यो नि त हैन, अघि काटेकोलाई यसरी काट्नु पर्यो। यसलाई अलिक लामो बनाइदियो। अनि यो 0 डिग्री भइगयो, यो 60 भइगयो के हैन। यहाँबाट फेरि हामी यसलाई यसरी काट्यौँ हैन, यहाँबाट हामी यसलाई यसरी काट्यौँ भने त यो चाहिँ 30 हुन्छ क्या। त्यस कारण हामीले के गर्यौँ भन्दाखेरि सुरुमा हामीले यहाँबाट यसलाई यसरी काट्यौँ, अनि यहाँबाट यो चाप समान चापले यसरी काट्यो, यो 60 भयो। अनि 60 बाट फेरि यसरी काट्यो भने चाहिँ यो मान चाहिँ हाम्रो कति हुन्छ, 30 हुन्छ। तर यो बिन्दु र यहीसँग जोड्नुपर्छ, योसँग होइन यहीसँग जोड्नुपर्छ है। अब यसरी हुन्छ होइन। अब यो चाहिँ यसरी हुन्छ, यसलाई यसरी, यो चाहिँ हाम्रो 30 डिग्री हुन्छ है। यो चाहिँ 30 डिग्री हुन्छ। यसलाई अब नापिरहनु पर्दैन, यो अब 30 डिग्री नै हुन्छ होइन। प्रायः यो अब हामीले नाप्दाखेरि 1-2 डिग्री तलमाथि भएको भए पनि त्यस्तो समस्या चाहिँ हुँदैन होइन। जस्तै यसलाई हामीले यसरी राखेर यसो नाप्दा पनि आउँछ, यो हाम्रो 30 नै आउँछ। तर कहिले कहिले हाम्रो के हुन्छ, इररहरू हुन्छ क्या होइन, 1-2 लाइनको गल्तीले गर्दाखेरि यो तलमाथि पनि पर्न चाहिँ हाम्रो सक्छ होइन। यो अब यस्तो हुन्छ होइन, यसरी चाहिँ यो 30 चाहिँ हुन्छ। तर कहिले कहिले हाम्रो यो सामानको इरर हुन्छ त, अहिले जस्तोमा डट पेनको भयो, अब यसको भयो होइन, यी यस्तो विभिन्न इररहरू गल्तीहरू आउँछ। त्यस कारणले 1-2 डिग्री तलमाथिमा केही पनि हुँदैन। त्यस कारण मैले यहाँ के गरेँ, सुरुमा 60 को कोण मैले खिचेँ, यो आधार भयो। त्यसपछि मैले 60बाट 30 डिग्रीको खिचेँ। अब म तीनवटा कोणको बारेमा छलफल गर्नु खोज्दैछु। सबैभन्दा पहिला 90 डिग्री, यो आधारभूत हुन्छ। 90 डिग्रीको कोण बनेपछि मात्रै त्यहाँबाट हामीले 45 डिग्रीको पनि बनाउन सक्छौँ। 90 डिग्रीबाट नै 75 डिग्रीको कोण पनि बनाउन सकिन्छ। त्यसकारणले 90 डिग्रीको कोण बनाउन जानेपछि 90 डिग्रीको सहायताबाट नै 45 डिग्री पनि बन्छ, 90 डिग्रीबाट नै 75 पनि बन्छ है। अब हामीले 45 डिग्रीको कोण बनाउनु पर्यो भने चाहिँ चाप कहाँबाट काट्नुपर्छ, 0 डिग्री र 90 डिग्रीबाट समान चाप काटेपछि यो 45 बन्छ। किनभने 0 प्लस 90 90, 90 को आधा 45, अनि 75 को कोणको लागि चाहिँ 60 डिग्री र 90 डिग्रीबाट समान चाप काट्नुपर्छ। अनि 60 प्लस 90 150, दुईले भाग गर्दा 75, 75 भयो है। अब हामीले यो कहाँबाट काट्ने चाहिँ याद गर्नु पर्यो। अब म सुरुमा 90 डिग्रीको कोण चाहिँ खिचेर देखाउँदैछु है। अब मैले भने यता पनि खिच्न सकिन्छ, यता पनि खिच्न सकिन्छ, म यतातिर खिच्दैछु है। जस्तो सुरुमा हामीले 90 को कोण चाहिँ बनाउँदैछौँ है। 90 डिग्री कोण चाहिँ हामी यहाँ चाहिँ बनाउँदैछौँ। सुरुमा 90 को कोण चाहिँ अब मैले यहाँनिर बनाउँदैछु हैन, 90 को। अब यसको लागि हामीले एउटा चाप चाहिँ त्यत्रो लिए पनि भयो हैन, यो त अब स्टार्टिङ चाप हो नि त, जत्रो लिए पनि भयो यहाँ हेरौँ है त। अब यो चाप चाहिँ कसो भने यो लहर काट्दै जानुपर्छ है त। जस्तै मैले यहाँ देखिँदैन कि भने सर यस्तो यहाँ काट्दै यो छड्के राखेर काट्दैछु है। जस्तै चापलाई मैले यसरी यहाँबाट काट्न थालेँ, जस्तै यहाँनिर 0 होइन, 0बाट यसलाई अलिक लामो काटौँ है यसरी होइन, यसलाई लामो काटौँ यसरी होइन, यसरी काट्यो है। यसलाई नचलेकन अब 0मा राखौँ त्यही अघिको चाप, यसलाई यसरी काट्यो भने 60 भयो। अनि यो 60मा बस्यो फेरि होइन, 60बाट यसलाई चाहिँ फेरि यता काट्यो, यसरी काट्यो, अनि फेरि यो 120 भयो, अनि यो 120बाट फेरि यसलाई काट्यो। भनेपछि हामीले एउटा चाप लिनु पर्यो होइन, एउटा चाप लिएर यसलाई पहिला यसलाई यसरी काट्यो, अनि यहाँबाट हामीले यसलाई यसरी काट्यौँ 60, अनि 60बाट फेरि यसलाई हामीले यसरी काट्यौँ, यो 120बाट फेरि यसरी काटेपछि अब हामीले यो बिन्दु र यो बिन्दुलाई जोड्यौँ भने चाहिँ हाम्रो यो चाहिँ के हुन्छ त 90 डिग्री बन्छ क्या। यो चाहिँ हाम्रो 90 डिग्री कोण चाहिँ बन्यो। यसलाई हामीले यस्तो लेख्यौँ भने यो 90 डिग्री भयो, यो 90 डिग्री कोण चाहिँ बन्यो। अब हामीले 45 डिग्रीको कोण म बनाउँदैछु, यो चाहिँ 90 को आधा हुनेछ है। अब 45 डिग्रीको कोण बनाउँदाखेरि कहाँबाट काट्नुपर्छ भन्दाखेरि 0 र 90 डिग्रीबाट समान चाप काट्नुपर्छ। त्यस कारणले पहिला चाहिँ हामीले 90 डिग्रीको कोण खिच्नै पर्यो है। पहिला 90 को कोण चाहिँ बनाउनु पर्यो हामीले। अब म यहाँ 90 को कोण बनाउँदैछु होइन। अब म यहाँ 90 को कोण सुरुमा बनाउँदैछु। यो यता ढल्किएको हुनसक्छ, यता पनि हुनसक्छ है। अहिले म चाहिँ यहाँ दुईटै बनाएर देखाउनु खोज्दैछु। जस्तै सुरुमा 90, अब यसलाई हामीले तलमाथि गरेर केही गर्दैन होइन, यसलाई तलमाथि गरेर केही गर्दैन, फेरि 90 गरौँ है त। अब यहाँ अब 90 को लागि यताबाट काट्न थालौँ है त, यसरी होइन, यहाँ राखेर यता चाहिँ अलिकति बढी प्रेस गर्नुपर्छ, नत्र यो सर्छ होइन। यसरी यसलाई यसरी गरे, यसलाई यसो गर्यो होइन। अनि त्यस पछाडि यो भयो 0, 0बाट यसलाई यसरी यहाँ माथि काट्यो, यो 60, अनि फेरि 60मा बस्यो होइन। अनि 60बाट फेरि यही लाइनै काट्नु पर्यो यसरी होइन। यसरी यसलाई यसरी काटेपछि यो 120, यो 120, अनि फेरि यहाँ बसेर यसलाई काटेपछि यो 90, यसरी चाहिँ 90 भयो। तर अब यो 90 को रेखा चाहिँ हामीले चाहिँदैन, त्यस कारणले यति बेला चाहिँ हामीले यसलाई डट लाइनले जोड्छौँ। यसरी सिधा तान्यो भने चाहिँ सोलिड लाइन हुन्छ, यसलाई यस्तो गरौँ चाहिँ डट लाइन हुन्छ। तर रेखा जहाँ जहाँ काटेको छ त्यहाँ चाहिँ हामीले चाहिँ आकार यसरी गर्नु पर्यो। यो चाहिँ हाम्रो के भयो त डट लाइन भयो, र यो यस्तोलाई चाहिँ सोलिड लाइन भन्छ, dot line and solid line भन्छ। अब हामीले यसको 0 डिग्री भनेको यसलाई भन्छ है, 0 डिग्री भनेको यो भयो, यसको 90 डिग्री यहाँ, यो दुईटा बिन्दुबाट काट्नुपर्छ, यो माथिबाट होइन होइन। जस्तै यो 0 डिग्री, यसलाई यो हल्लाएको छैन भने यही बढ्छ होइन, यसलाई चलाएको छैन भने अब 90 यहाँ माथि होइन, 90 चाहिँ यो है, यहाँ माथि होइन, 90 चाहिँ यो यहाँको बिन्दुमा राख्नुपर्छ। 90 यहाँ माथि होइन, यो यहाँको बिन्दुमा राखेर अब 0बाट काटेको चापलाई काट्नु पर्यो नि त यसरी होइन। यो चाहिँ हामीले 0बाट काटेको हो होइन, यो चाहिँ यसरी 0बाट काटेको हो, र यो चाहिँ कहाँबाट काटेको हामीले 90बाट काटेको होइन। त्यसपछि यो काटेको र यो ओरिजिन होइन, अब यसलाई हामीले यसरी कतिहरू चाहिँ मिलाउनु चाहिँ पर्छ होइन। अब हामीले यसलाई यसरी जोडिदिउँ भने यो कोण चाहिँ कति हुन्छ त हाम्रो 45 डिग्रीको भयो क्या। यो कोण यता, यो कोणलाई यता पनि ढल्काउनु चाहिँ सकिन्छ है। म त्यो यतातिर ढल्काएको पनि गरेर म देखाउँदैछु।
जस्तो अब हामीले यो 45 डिग्री चाहिँ हामीले यता होइन यता पनि ढल्काउन चाहिँ सकिन्छ। त्यसको लागि कसरी बनाउने भन्ने कुरा म देखाउँछु। अहिले प्र्याक्टिस गर्दा चाहिँ एक एकवटा गर्दा हुन्छ भाइ बहिनीहरूले होइन। जस्तै यतातिर म यतातिर ढल्काउनु पर्यो भने चाहिँ कसरी भन्दाखेरि त्यही हो, खिच्ने तरिका चाहिँ त्यस्तै हुन्छ। अब यसलाई चाहिँ यताबाट जानु पर्यो नि त, यसको बेस यताबाट यसरी काट्नु थाल्नु पर्यो नि त। यसलाई मैले अलिक ठुलो बनाएँ है। अब यसलाई यसरी पहिला यसरी काट्यो होइन, त्यसपछि यहाँ राख्नु पर्यो होइन, यहाँ राख्नु पर्यो अनि यसलाई काट्दै जानु पर्यो। यो 60 भयो, अनि यो 60बाट यसलाई यसरी काटेपछि होइन, 60बाट यसलाई यसरी है, मैले यसलाई यो नदेखिने हुनाले यसो गरेँ, यसरी काटेपछि यो 120 भयो, अनि यो 120बाट यसलाई फेरि काट्नु पर्यो है। यो यहाँ नदेखिने भएर म यसो गर्दैछु, यसरी काटेपछि अब यो हाम्रो के भयो त 90 डिग्री भयो। तर यो चाहिँ हाम्रो आधारभूत कुरा हुनाले डट डट लाइनले यसलाई हामी जोड्छौँ। अब हाम्रो कोण चाहिँ यता फर्काउनु पर्यो भने यो भयो 0 डिग्री, यो भयो 90 डिग्री। अब मात्र हामीले के लिनु पर्यो, यही चाप छ भने भइहाल्छ होइन। अनि त्यस कारणले यो यसलाई यसो गर्दा त्यही अघिको लाइन नै बढ्छ होइन। अब यसलाई यसो गर्दा त्यही अघिको लाइन नै बढ्यो, अनि 90 डिग्री यो माथिको होइन, तल्लो चाहिँ है, यो यसलाई चाहिँ 90 डिग्री हो नि त, यसको 90 भनेको त यो हो होइन, यो हो। अनि अघिकै चाप छ भने भइहाल्यो, यसलाई फेरि यसलाई यसरी काट्नु पर्यो, यसरी काट्नु पर्यो भनेको यसरी यो 0 डिग्रीबाट जुन चापले काटिन्छ, यो जुन चापले काटिन्छ 90बाट पनि त्यही चापले काट्नु पर्यो है। अनि काटिसके पछाडि यसलाई हामीले यसरी जोड्यौँ भने यसरी पनि हाम्रो चाहिँ 45 डिग्री चाहिँ बन्छ है, यसरी पनि हुन्छ है। अब यो चाहिँ हाम्रो यसरी 45 डिग्री भयो। त्यस कारणले भरे हामीले हाम्रो रचना गर्ने क्रममा 45 डिग्री यता फर्केको पनि हुनसक्छ, यता फर्केको पनि हुनसक्छ, त्यो अनुसारले हामीले खिच्न चाहिँ सक्छौँ, त्यस्तो गाह्रो चाहिँ हुँदैन। अब आयो हामीलाई 75 डिग्री। अब 75 डिग्रीलाई हामीले चाहिँ कहाँ कहाँबाट काट्नुपर्छ भने 60 डिग्री र 90 डिग्रीबाट समान चाप काटेपछि 75 डिग्री बन्छ। ल फेरि यसको लागि म यहाँनिर सो गर्दैछु। पहिला त मैले यतातिर फर्केको पहिला बनाउँदैछु है, यिनीहरू चाहिँ आधारभूत कुराहरू भए र यो चाहिँ रचनामा हामीले चाहिन्छ। कोण खिच्न आएन भने त रचना त बनाउन सकिँदैन होइन, त्यस कारणले मैले कोण चाहिँ यतातिर फर्केको बनाउँदैछु है। र अब फेरि जत्रो लिए पनि भयो, पहिला चाहिँ 90 को नै चाहियो नि त कोण त होइन, पहिला चाहिँ 90 कै चाहियो। जस्तो अब यसरी होइन यहाँ काट्दै जाने है, जस्तै यसरी होइन, जस्तै यसरी यहाँनिर यो यसरी यसरी काट्दै जाने यसरी होइन। अनि त्यसपछि यहाँ आउनु पर्यो, अब यहाँ आउनु पर्यो होइन, यहाँबाट यसरी काट्यो भने यो 60 60, अनि 60बाट चाहिँ अलिक लामो काट्नुपर्छ है मास्टर यसरी होइन। यसलाई चाहिँ यसरी काट्यो भने यो 120, अनि यहाँबाट फेरि यसरी काट्यो भने यो 90। त्यसो हुनाले यो कोण चाहिँ हामीलाई 90 डिग्री भयो है। अब यसलाई यसरी डटेड लाइनले यसलाई यसरी जोड्ने। अब हाम्रो 60 डिग्रीको लागि चाहिँ के हुने भयो भन्दाखेरि 60 डिग्रीको लागि चाहिँ अब के अरे 60 भन्दा 75 डिग्रीलाई चाहिँ अब हामीले यो छ नि यहाँ 60 डिग्री अनि यो 90 डिग्री, यो 60 र 90 डिग्रीलाई आधार मानेर अब यसलाई फेरि काट्नु पर्यो। जस्तै अघिकै चाप छ भने यो यही नै बढ्छ नि त, अघिकै चाप छ भने त यो त यही नै बढ्छ होइन, यो त यसरी आयो। अब 90 यो होइन, यहाँबाट काट्नुपर्छ है, यहाँबाट काट्नु पर्यो होइन। यहाँबाट यसरी काटिदिएपछि होइन, यहाँबाट चाहिँ यसरी काटेपछि यो 60बाट पनि काटेको छ, 90बाट पनि काटेको छ। जस्तो हाम्रो 60 यहाँ छ नि त होइन, अब यो 60 होइन, यसरी यो 60 भयो अनि यो यसरी 90, अर्थात् हामीले यो 60बाट 90बाट काट्यौँ भने र यसलाई जोड्यौँ भने यो चाहिँ अब कति हुने भयो त, यो चाहिँ 75 हुन्छ कि होइन। यो चाहिँ हाम्रो 75 डिग्री भयो, 75 भयो।
अब यो हाम्रो राइटतिर फर्केको, अब लेफ्टतिर फर्केको पनि बनाउन सकिहालिन्छ होइन। भरे अब यता फर्काउनु पनि सकिन्छ यो त होइन, यो त त्यसो पनि त बन्छ नि त। जस्तै मैले अब 75 चाहिँ यतातिर फर्काउँदैछु भने पनि केही छैन। फेरि पहिला त 90 ड्र गर्नु पर्यो हामीले होइन, फेरि हाम्रो त्यही हो नि त स्टाइल। अब फेरि यहाँनिर हेर्नु त, यो यहाँनिर एउटा चापेर यसरी काट्नु पर्यो होइन। अनि यो भयो 0 डिग्री, 0 डिग्रीबाट फेरि यसरी काट्ने, अनि त्यसपछि फेरि यहाँ माथि बसेर यसलाई यसरी लामो काट्ने है। यसलाई यसरी लामो काटेपछि यो 120 भयो, अनि यहाँबाट फेरि काटेपछि यसरी काट्ने। अनि यो काटिसके पछाडि हामीलाई यो चाहिँ फेरि हाम्रो डट लाइनले नै जोड्नु पर्यो। र फेरि यसको हाम्रो यतातिर कोण बनाउनु पर्यो भने त यो 60 यो 90 हो नि त होइन। त्यस कारणले अब अघिको हाम्रो यो 60 डिग्री त यही नै बढिहाल्यो, अनि 90 डिग्री यहाँ राख्नु पर्यो होइन, 90 चाहिँ यहाँ राख्नु पर्यो, किनभने 60ले काटेको त यो अघिकै यो हाम्रो छँदैछ 60ले, अब 90 चाहिँ यो राख्नु पर्यो। अनि यहाँबाट अघि काटेको चापलाई यसरी अघि काटेको चापलाई काट्नु पर्यो कि यसरी, यो यसरी काटेपछि अनि हामीले यसलाई जोड्छौँ होइन। र यसलाई जोडेपछि यो चाहिँ हाम्रो के भयो त अब 90, यो चाहिँ 75 डिग्री भयो। त्यस कारण हाम्रो 75 डिग्री हामीले यतातिर पनि ढल्काएर बनाउन सक्छौँ, यतातिर पनि ढल्काएर बनाउन सक्छौँ क्या। त्यसैले यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो अथवा हेर्नु पर्यो क्या, यो जता पनि यो चाहिँ ढल्किनु चाहिँ सक्ने हुन्छ है। र यसरी आज मैले कोण बनाउनेमा सिकाएँ र नेक्स्ट भिडियोमा म यसका रचनाहरूको बारेमा प्रस्तुत गर्दै जानेछु। भाइ बहिनीलाई यसलाई हेरेर अभ्यास गर्नलाई म अनुरोध गर्छु।